धर्मस्थली काठमाडौँका सौरभ ढकालको लेखन अनि सुदामा ढकालको पुनर्लेखन रहेको हाल धर्मस्थली काठमाडौँ निवासी कालिकास्थान 2 हैबुङ धारापानी रसुवाकी लक्ष्मी लामिछानेको जिन्दगीका आयामहरु प्रतिक्षारत नयनहरु। रूपा दिदी, जिन्दगी समयको एक निरन्तर यात्रा रहेछ। जिन्दगीको यो यात्रामा अनेकौं किसिमका घुम्तीहरू आउँदा रहेछन्। जीवनलाई भोग्दै जाँदा जिन्दगीका तिनै घुम्तीहरूमा समयले कुनै बेला मानिसलाई जिन्दगीको यथार्थ भाव सागर माथि उठाउँदो रहेछ भने कुनै समय उत्रनै नसकिने गरी त्यही विशाल सागरमा डुबाउँदो रहेछ। त्यसैले यो जिन्दगी सुख दुःखको एक अनुभूति रहेछ अनि जिन्दगीका बाटोहरू कहिले पीडामा त कहिले उमङ्गमा हिँड्नु पर्दो रहेछ। रंगमञ्चमा अभिनय गरिएको एउटा नाटक जस्तै लाग्ने यो जिन्दगी समयको वेगसँगै निरन्तर दौडिरहँदो रहेछ। त्यसैले यो जिन्दगी समयले दिएको एक उपज हो। मानिसले जिन्दगीलाई समय र परिस्थितिको खेल अनुसार आफ्नै पद्धति अनुसार व्यतीत गर्दछन्। मलाई भने यो जिन्दगी समयको एउटा यात्रा जस्तै लाग्यो। त्यसैले जिन्दगीका हरेक प्रहरहरू यात्राका क्रममा समयको वक्ररेखासँगै पल प्रतिपल संघर्षरत बनिरहन्छन्। मेरो नाम लक्ष्मी लामिछाने हो। विक्रम सम्वत 2034 साल कार्तिक 25 गतेका दिन धनुषा जिल्लाको गोदार गाविस वडा नम्बर 8 मा बुबा देवी प्रसाद घिमिरे र आमा तुलसा घिमिरेको कोखबाट नेपालीहरूको दोस्रो महान चाड तिहारको लक्ष्मी पूजाको दिन मैले पहिलो पटक यस संसारलाई देख्ने अवसर पाएकी हुँ। तिहारको लक्ष्मी पूजाको दिन जन्मिएकीले मेरो नाम लक्ष्मी राखिएको रहेछ। धनधान्यकी देवी लक्ष्मीलाई पूजा र आराधना गर्ने दिन जन्म भएको हुँदा मेरो घर परिवार आफन्तजनहरू लगायत छर छिमेकमा साँच्चै नै लक्ष्मी प्रकट भइन् भनेर धेरै खुसियाली छाएको थियो रे। दुई दाजुहरूपछि कान्छी छोरीको रूपमा मेरो जन्म भएकोले मलाई त्यो शिशु अवस्थामा घर परिवार लगायत आफन्तहरू सबैले एकदमै माया गर्नुहुन्थ्यो रे। त्यो पनि शिशु अवस्था, कसलाई माया लाग्दैन होला र। म पनि आमा बुबा र दाजुहरूको अगाध मायामा पूर्णिमाको जुन जस्तै दिनदिनै हुर्कदै र बढ्दै गएछु। म दिनदिनै हुर्कदै र बढ्दै जाने क्रममा मेरो उमेर 2 वर्ष पुगेपछि हाम्रो घर परिवारमा एकदमै अप्रिय अनि अकल्पनीय घटना घट्न पुगेछ। त्यति बेला मेरो बुबालाई अल्पायुमै भगवानले हामीबाट खोसेर लगेछ। बुबाको निधनपछि घर परिवार र छरछिमेकमा यसले आफ्नो जन्म दिने बुबालाई खाई भनेर 2 वर्षको उमेरमा नै मलाई बुबा टोकाहा भनेर उपनाम राखिदिएछन्। त्यो मेरो अन्जान अवस्थामा नै त्यो समयमा हाम्रो समाजमा छोरा र छोरीको भिन्नतामा धेरै भेदभाव हुने गर्थ्यो। म पनि हाम्रो घर परिवारमा छोरीको रूपमा जन्मिएकीले र मेरो जन्मपछि बुबाको निधन भएकोले मैले यस्तो उपनाम पाएकी रहेछु। आफूले कुराहरू राम्रोसँग बुझ्ने भएपछि मैले यस्तो कुरा थाहा पाउँदा मलाई धेरै आत्मग्लानि हुन्थ्यो र आफ्नो मनले कैयौं पटक आफैलाई प्रश्न गर्थ्यो, आखिर मेरो के दोष थियो र त्यति बेला बुबाको निधन हुनुमा। बुबाको निधनपछि मैले त्यस्तो उपनाम त पाएछु, तर आमा र दाजुहरूलाई भने त्यो ठाउँमा बस्न मन लागेनछ। त्यसपछि आमाले हामीलाई लिएर आमाको माहिली बहिनीको घर सिन्धुलीमा आश्रय लिन पुग्नु भएछ। माहिली सानीमाको घरमा आश्रय लिन गएको केही वर्षपछि फेरि मेरो एउटा दाजुले अकालमा नै आफ्नो ज्यान गुमाउनु पर्यो। त्यति बेला म पनि अलि अलि कुरा बुझ्ने भइसकेकी थिए। बुबाको निधनले मनमा लागेको घाउमा राम्रोसँग खाटा बस्न नपाउँदै आफ्नो प्राणभन्दा प्यारो सन्तानलाई गुमाउनु पर्दा मेरी आमा केही सोच्नै नसक्ने पागल जस्तै बन्नुभयो र अन्तत मेरी आमाले समेत मलाई बुबालाई त टोकिस टोकिस, अब दाजुलाई समेत छोडिनस् भनेर भौतारिदो मन बोकेर पागल जस्तै बन्दै एउटा दाजु र मलाई सानी आमाको घरमा छाडेर खै कता हिँड्नुभयो कता। त्यो 7 वर्षको उमेरदेखि आजको दिनसम्म मैले मेरी आमालाई देख्न पाएकी छैन। आज पनि यो मनमा आमाको याद आइरहन्छ अनि आमाको यादले यो मनलाई तडपाइरहन्छ। जब म एकान्तमा एक्लै हुन्छु, आमाको मुहारलाई झलझली सम्झिरहन्छु। प्रत्येक दिन आमासँग भेट हुने आशामा आशारत हुन्छु। दिन बित्दै जाँदा मेरो आशाको दियोलाई हुरी बतास आएर उडाइदिन्छ। हर पल मेरो मानस पटलमा आमाको धमिलो छाया मात्र झल्किरहन्छ। हो, आमाको मुहार, आमाको माया रहन्छ, यो मनले खोजिरहन्छ, आमा आमा भन्दै, आमा आमा भन्दै। हो रूपा दिदी, जता गए पनि जहाँ गए पनि धमिलो छाया आमाको देख्थे। यो मुटु मेरो होइन आमाको ठान्थे। तर जन्म दिने आमाले मलाई र मेरो एउटा मात्र दाजुलाई त्यो कलिलो उमेरमै सानी आमाको घरमा छाडेर हिँडेपछि त्यो दिनदेखि आजसम्म म हर दिन आमाको यादमा तडपिराखेकी छु। जब आमाले हामीलाई सानी आमाको घर सिन्धुलीमा छाडेर हिँड्नुभयो, त्यसपछि मेरो जीवनमा के के घटना घटे तिनै घटनाहरू, जिन्दगीमा भोगेका केही तीता र केही मिठा पलहरू क्रमिक रूपमा सुनाउने प्रयत्न गर्दैछु। आमाले हामीलाई छोडेर गएपछि मेरो दाजुलाई सानो बुबाले एउटा मानिसको घरमा काम गर्न राखिदिनु भएछ। भर्खर 6 वर्ष पुगेर 7 वर्षमा प्रवेश गरेकी म भने सानी आमाको घरमा बसेर दिनहरू बिताउन विवश बने। सानी आमाले सानै उमेरदेखि मलाई काममा लगाउनुहुन्थ्यो। जब म हुर्कदै र बढ्दै गए, सानी आमाले मलाई घरमा काम गर्न राखिएको नोकरको जस्तै व्यवहार गर्नुहुन्थ्यो। मलाई त्यो कलिलो उमेरमै गाई वस्तुको मलको डोकाहरू सकि नसकी बोकाउनुहुन्थ्यो। यदि मैले ती गह्रौं मलका डोकाहरू बोकेर उठ्न सकिन भने मलाई तिनै मलका डोकाले जबरजस्ती थिचिदिनुहुन्थ्यो। त्यति बेला म धेरै रुन पुग्थे आमालाई सम्झेर। जति काम गरे पनि कहिल्यै समयमा पेटभरि खाना खान पाउँदैनथे। त्यति मात्र कहाँ हो र रूपा दिदी, कुनै दिन सानी आमाले दिनुभएका कामहरू उहाँले भनेकै समयमा गर्न सकिन भने मैले असह्य यातना र सजायहरू भोग्नु पर्थ्यो। पुष माघको जाडोमा पनि पाखराको गोठमा ओढ्ने ओछ्याउने कपडाहरू बिना जाडोले कठ्याङ्ग्रिँदै रातहरू बिताउन विवश बन्थे, विवश बन्थे। मलाई साह्रै भोक लाग्यो, खानेकुरा दिनुस् न भन्दा मैले अति नै तुच्छ वचनहरू सुन्न पर्थे। केही समयपछि मामा घरकी मेरी हजुरआमा पनि मामा घरको सबै सदस्यहरू बितेपछि सानी आमाको घरमा आश्रय लिन आउनुभयो र सानी आमाले मलाई सधैँ गरेको व्यवहार देखेपछि हजुर आमाले मलाई एक दिन सानी आमा घरमा नभएको मौका पारेर एकजना सरकारी कर्मचारीको जिम्मा लगाएर त्यही मानिसको घर सर्लाहीको हरिवन भन्ने ठाउँमा घरको काम गर्नको लागि पठाइदिनुभयो। त्यति बेला म मात्र 10 वर्षकी पुगेकी थिए। त्यो घरमा मलाई सबैले माया गर्नुहुन्थ्यो। हुन त यो संसार सबैलाई काम त प्यारो हुन्छ नै। मैले त्यो घरको काम सबै आफैले गर्थे। सानी आमाले सानै उमेरदेखि कुटी कुटी काम लगाउनु भएकी मलाई 10 वर्षको उमेरमै मैले घर आएपछि सबै कामहरू जानिसकेकी थिए। त्यसैले त्यो घरमा मलाई कसैले काम सिकाउनु परेन। घरका सदस्यहरू सबैले मलाई राम्रै व्यवहार गर्थे। म पनि खुसी नै थिए। तर समयले मानिसलाई कहाँबाट कहाँ पुर्याउँदो रहेछ। रूपा दिदी, हो, त्यही समयको खेलले त्यति बेला मेरो जीवनमा ठूलो परिवर्तन देखाइदियो। एक दिन त्यो घरमा म एक्लै थिए। घरका सबै मानिसहरू आफ्नो काममा जानुभएको थियो। मैले घरमा आफूले गर्नुपर्ने सबै कामहरू पूरा गरे। मलाई एकदमै भोक लाग्यो। त्यसपछि म खानेकुरा किन्न भनेर घरबाट बजारमा निस्किए। बजारमा बिस्कुट किनेर खाए। बजारमा जताततै रमझम देखे। त्यही रमझममा घुम्दै र भुल्दै म बजारका गल्लीहरूमा हराउन पुगे। मैले आफू घरबाट आएको बाटो पत्ता लगाउन सकिन। काम गर्न बसेको घरको मानिसको नाम पनि मलाई थाहा थिएन। अलिकति पनि नपढेकी मैले के नै गर्न सक्थे र त्यो उमेरमा। अन्तत म दिनरात आमालाई सम्झँदै पागल झै बनेर सडकमा भौतारिन थाले र कलिलो उमेरमा नै सडकमा मैले सबैबाट एउटी पागलनीको संज्ञा पाए। म सडकमा नै बस्थे र सडकमा नै फालिएको फोहोर खानेकुराहरूले आफ्नो पेट भर्थे। सडक पेटीमा हिँड्ने बटुवाहरूसँग पैसा माग्थे। कतिले पैसा दिन्थे त कतिले घृणा गर्दै हिँड्थे। यसरी नै सडकमा मेरा दिनहरू बित्दै जान थाले, बित्दै जान थाले। रूपा दिदी, सडकमा बस्दै सडकमा नै खाँदै र सडक र बजारहरू घुम्दै र डुल्दै केही समयपछि म विराटनगरमा पुगेछु। विराटनगरमा पनि त्यसै गरी मेरा दिनहरू बित्दै थिए। एक दिन म सडकमा रोकिएको एउटा कारमा पैसा माग्न पुगे। पापी पेटले मलाई दुःख दिइरहेको थियो। उक्त कारको मानिसले मलाई पैसा दिएन। मेरो घरमा हिँड, आजको खाना खान दिन्छु भन्यो। मलाई देखेर उसले के सोच्यो कुन्नी, सडकमा सधैँ घुमेर पैसा मागिरहने एउटी बालिकालाई उसले आफ्नो कारमा राखेर घरमा लग्यो र मेरो बारेमा सबै कुराहरू सोध्यो। मैले आफ्नो सबै कुराहरू बताएपछि उसले, अब यसरी सडकहरूमा माग्दै नहिँड, मेरो घरमा बस, मेरो घरको कामहरू सिक भन्यो। उनीहरू एकदमै धनी थिए। त्यो घरमा दिनदिनै पाहुनाहरू आउने गर्थे। बिस्तारै त्यो घरमा बस्दै जाँदा थाहा पाए राणा थरको मानिसहरू रहेछन् उनीहरू। त्यो घरमा सधैँ मैले सरसफाईको काम गर्थे। त्यस घरमा काम गर्ने म जस्तै मानिसहरू 3 जना थिए। कोहीले खाना बनाउँथे भने कोहीले सरसफाईका कामहरू गर्थे। त्यो परिवार असाध्यै धनी थियो। त्यही घरमा काम गर्दै क्रमिक रूपमा मेरा दिनहरू बित्दै गए। त्यो वर्षको बडा दशैंमा त्यो घरमा धेरै हर्ष र उल्लासका साथ दशैं मनाइयो। दशैंको टीकाको दिन घरका सदस्यहरू सबैले मलाई टीका लगाइदिएर दिएको पैसाले मैले बजारबाट बिस्कुट किनेर खाए। घर बाहिर बिस्कुट खाएको न्युमा त्यो घरबाट मैले यातनाहरू पाउन थाले। तिमीले हाम्रो बेइज्जत गर्न घर बाहिर गएर बिस्कुट किनेर खाएको होइन भन्दै मलाई नाङ्गै बनाएर हात खुट्टा बाँधेर चिसो भुइँमा लडाइदिए।
2 दिनसम्म केही पनि खान दिएनन्। त्यो बाल्य उमेर, त्यति बेला म आफ्नो भाग्य र कर्मलाई सम्झेर धेरै रोए। जता गए र जहाँ पुगे पनि मैले जीवनमा किन यातना मात्र सहनु पर्यो भनेर मेरो कलिलो मानस पटलले घरिघरि आफैलाई प्रश्न गरिरहन्थ्यो, प्रश्न गरिरहन्थ्यो। आखिर जति यातना र पीडा सहनु परे पनि त्यति बेला त्यो घरबाट निस्किएर मेरो जाने कुनै ठाउँ थिएन। त्यसैले जस्तो सुकै अवस्थामा पनि त्यही घरमा दिनहरू बिताउँदै गएकी थिए। एक दिन छिमेकको एकजना मानिसले मलाई, तिमी यसरी दिनदिनै यातना सहेर नबस, तिमी यहाँबाट काठमाडौँ जाऊ भनेर त्यो घरबाट मलाई भगाइदिनु भयो र म विराटनगरबाट काठमाडौँ आए। जब म विराटनगरबाट काठमाडौँ आए त्यति बेला म यो काठमाडौँ सहरमा कुहिरोमा अल्मलिएको काग जस्तै बने। अपरिचित बिरानो ठाउँ, साथमा अलिकति पनि पैसा थिएन। अब के गरौं र कसो गरौं भयो मलाई। अन्तत मैले फेरि पहिलेको जस्तै सडकमा नै जीवन बिताउने योजना बनाए। तर त्यो योजना बनाएको 2 दिनपछि एकजना रसुवाको मानिससँग मेरो भेट भयो। उहाँ रसुवादेखि गाई लिन काठमाडौँ आउनुभएको रहेछ। उहाँले मलाई दिल्ली बजारमा काम लगाइदिन्छु भन्दै आफ्नो गाई काठमाडौँदेखि धपाउँदै उहाँको गाउँ लहरे पौवासम्म लग्नुभयो। त्यति बेला मैले कहाँ ल्याउनु भएको मलाई भनेर सोधे। उहाँले आफ्नो गाउँ भनेर परिचय दिनुभयो। जब म त्यो गाउँमा पुगे तब त्यो गाउँका मानिसहरूले, तिमी कसको छोरी हौ, तिम्रो घर कता हो, तिमी किन यो गाउँमा आयौ भन्दै मलाई प्रश्न गर्न थाले। मैले आफ्नो परिचय र आफ्नो सबै अवस्था बताएपछि ती गाउँलेहरूले मलाई, तिमी त ब्राह्मणकी छोरी रहेछौ, तिमीलाई यस गाउँमा ल्याउने मानिस तल्लो जातको हो, तिमी त्यो घरमा नबस भन्न थाले। रूपा दिदी, त्यति बेला म ठूलो धर्म संकटमा परे। नबसौं, जाने कुनै ठाउँ छैन, बसौं, त्यो समाजले हेर्ने दृष्टिकोण फरक छ। म धेरै अन्यलमा परे। आखिर म केही बोल्न नसकेपछि त्यही गाउँको एकजना रामकृष्ण नेउपाने दाईले मलाई, नानी तिमी मसँग हिँड, तिमीलाई म ब्राह्मणकै घरमा राखिदिन्छु भनेर त्यही गाउँको चक्रपाणी लामिछानेको घरमा राखिदिनुभयो। तर उहाँहरू पनि त्यति बेला गरिबीको पीडाले छटपटाइरहनु भएको रहेछ। परिवारका सदस्यहरूलाई बिहान बेलुकीको छाक टार्न पनि मुस्किल परिरहेको अवस्थामा म पनि त्यस घरमा थपिँदा साँच्चै नै त्यो घरमा ओहिरोमाथि पहिरो खन्ने झै भयो। म त्यो घरमा बस्न आएको एक महिना नबित्दै त्यस घरको ठूलो कान्छो छोरासँग मेरो विवाह गरियो। त्यति बेला त्यो सानो उमेरमा भएको विवाहलाई सम्झँदा अहिले मलाई रंगमञ्चमा मञ्चन गरिएको एउटा नाटक जस्तै लाग्छ। छोराको विवाह एउटी बेवारिसे केटी सँग गरेको भनेर समाजले हाम्रो परिवारलाई हेर्ने दृष्टिकोण फरक हुँदै गयो। गाउँघर र समाजमा जताततै हाम्रो विवाहको चर्चा चल्न थाल्यो। त्यो समाज र दुनियाँले हाम्रो सम्बन्धको बारेमा जति कुरा काटे पनि र हामीलाई जस्तो सुकै सोचे पनि परिवारका कुनै पनि सदस्यहरू अलिकति पनि विचलित बनेनन्। आखिर मानिसको तन्झै मन हुने हो भने यो संसार कति धेरै सुन्दर बन्थ्यो होला भनेर परिवारबाट मैले सबैको माया र हौसला पाउँदै गए। रूपा दिदी, यसरी समाजले हाम्रो सम्बन्धको बारेमा जस्तो सुकै सोचे पनि 7 वर्षको उमेरदेखि निरीह र एक्ली बनेर सडक जीवन बिताउनु पुगेकी म त्यो अवस्थामा आइपुग्दा धेरै खुसी बने। विवाह पश्चात दुःख सुख गर्दै र आफ्नो शरीरले गर्न सक्ने काम गर्दै दिनहरू बित्दै जान थाले।
विवाह भएको केही वर्षपछि मेरो कोखबाट छोरीको जन्म भयो। छोरी जन्मिएको केही महिनामा नै श्रीमानलाई आधा शरीर नचल्ने रोग लाग्यो। रात दिन कडा परिश्रम गरेर परिवारका सदस्यहरूको पेट पाल्दै आउनु भएको श्रीमानलाई त्यस्तो रोग लागेपछि हामी एकदमै चिन्तित बन्यौं। घरमा झन्झन दुःखका दिनहरू सुरु हुँदै गए। सुत्केरी अवस्थामा पौष्टिक आहारको त कुरै छाडौं, भोक लाग्दा पेटभरि कहिल्यै खान पाइन मैले। श्रीमानलाई रोगले सताएपछि अस्पतालमा भर्ना गरियो। श्रीमानलाई अस्पताल भर्ना गरिएको केही दिनमै मेरी शिशु अवस्थाकी छोरीले यस संसारबाट बिदा लिई। त्यो अवस्थामा मलाई आफूमाथि वज्र खसे जस्तै भयो। महिनौ दिनसम्म श्रीमानलाई अस्पतालमा राखेर उपचार गर्दा पनि श्रीमानको रोग निको भएन। श्रीमानको उपचार गर्दा लागेको खर्च समाजबाट अलि अलि सहयोग पायौं, तर आफ्नै जेठाजुको 500 रुपैयाँ तिर्न नसक्दा उहाँले गलाको तिलहरी लुछेर लैजाँदा मेरो मन धेरै विचलित बन्न पुग्यो। रूपा दिदी, अस्पतालमा राखेर श्रीमानलाई जति उपचार गरे पनि उहाँको रोग निको भएन। त्यसपछि श्रीमानलाई अस्पतालबाट डिस्चार्ज गरेर घरमा लगियो। श्रीमानलाई आधा शरीर नै नचल्ने रोग लाग्नु, त्यति नै बेला भर्खर जन्मिएको आफ्नो पहिलो सन्तानलाई भगवानले आफूबाट खोसेर लग्दा मेरो मनमा ठूलो चोट पर्न गयो। त्यसमाथि सासूले पनि बाहिरी मानिसहरूको अनेकौं कुराहरू सुनेर मेरो मनमा चोटमाथि झनै चोट थप्दै जानुभयो। हो दिदी, त्यो अवस्थामा सासूले मलाई यति क्षुद्र वचन बोल्नुभयो कि यदि मेरो छोरा मर्यो भने पहिला तलाई घरबाट निकाल्छु अनि छोराको क्रिया म आफै बस्छु भन्नुभयो। सासूले त्यस्तो कुरा गर्दा मेरो मन असाध्यै रुन पुग्यो। यो संसारमा भगवानले मलाई किन जन्म दियो? जता र जहाँ पुगे पनि किन मैले सबैबाट घृणा र तिरस्कार मात्र पाएँ भनेर मेरो तडपिएको मनले घरिघरि आफैलाई प्रश्न गरिरह्यो र आँखाबाट अश्रुधारा बगिरह्यो बगिरह्यो। ऐना फुटेसरी फुटेको भाग्य र हारेको कर्म लिएर जसो तसो दिनहरू बिताउँदै गए। केही समयपछि साहिलो जेठाजुले देवीघाट भन्ने ठाउँमा लगेर मेरो श्रीमानलाई धामी झाँक्री लगाएर त्यसका लागि आवश्यक सामग्री र खर्च आफैले जुटाएर लगातार 3 महिनासम्म झारफुक गराउनुभयो। 3 महिनापछि श्रीमानलाई बिस्तारै ठिक हुँदै गयो, ठिक हुँदै गयो। श्रीमानलाई ठिक हुँदै गएपछि हामी एकदमै खुसी भयौं। कहिले सुख, कहिले दुःख र कहिले आँसु त कहिले हाँसो। जीवनमा समयको वक्र रेखा जस्तै घुमिरहँदो रहेछ जस्तो लाग्यो, घुमिरहँदो रहेछ जस्तो लाग्यो। रूपा दिदी, श्रीमानलाई राम्रोसँग ठिक भएको केही वर्षपछि मेरी छोरी सन्तोषीले जन्म लिइन्। घरमा सुख दुःख र मेलापात गर्दै छोरीलाई हुर्कायौं। विक्रम सम्वत 2053 साल वैशाख 10 गते फेरि मेरो कोखबाट छोरा सुरेशले जन्म लियो। छोराको जन्मले घर परिवारमा खुसी र उमङ्ग छायो। तर परिवारको आकार बढ्दै गएपछि हामीलाई बिहान बेलुकीको छाक टार्न झनै गाह्रो गाह्रो पर्दै गयो र घरमा पनि विवादहरू बढ्दै गए। त्यसपछि हामी घरमा नबस्ने निर्णय गरेर कामको खोजीमा निस्कियौं। केही समय हामी धादिङ जिल्लाको नौबिसेको धार्केमा अवस्थित सगरमाथा होटलमा काम गर्न थाल्यौं। हाम्रो छोरा छोरीहरू सानै भएकोले हो होटलमा बसेर काम गर्न हामीलाई गाह्रो भयो, धेरै गाह्रो भयो।
त्यसपछि जेठी छोरीलाई घरमा सासूसँग छाडेर छोरा र कान्छी छोरीलाई साथमै लिएर हामी काठमाडौँको गोलढुङ्गा भन्ने ठाउँमा कोठा लिएर बस्न थाल्यौं। काठमाडौँको ठाउँमा बसेर हामीले जानेको र आफूले गर्न सक्ने कामहरू गर्दै जसो तसो हामीले दैनिक गुजारा चलाउँदै गयौं। जब चाड पर्वहरू आउँथे तब मलाई मेरा आफन्त र इष्टमित्रहरू कोही छैनन् भनेर रुन मन लाग्थ्यो। छरछिमेकीहरूले पनि मलाई किन तिमी कहिल्यै आफ्नो माइती, मामा घर र इष्टमित्रहरूकोमा जाँदिनौ भन्दै मनमा लागेको घाउलाई झनै दुखाइदिन्थे। तर म त्यसको केही उत्तर दिन सक्दैनथे। आफूलाई जन्म दिने आमा र आफ्नो भाग्यलाई सम्झेर भित्रभित्रै मेरो मनमा भक्कानो फुटेर आउँथ्यो। त्यसैले 2064 सालमा मैले अब आफ्नो आफन्त र अस्तित्व खोज्छु भन्ने सोचेर सिन्धुलीमा रहनुभएका सानी आमा र सानो बुबाको नामको आधार लिएर एकजना गोलढुङ्गामा बस्ने दाईको साथ लिएर आफ्नो अस्तित्वको लागि आफन्तको खोजीमा निस्किए। हुन त यसभन्दा अघि पनि मैले आफन्त खोज्ने प्रयास नगरेकी होइन। गाउँमा बस्दा पनि मैले पटक पटक आफन्त खोज्ने प्रयास गरेकी थिए, तर त्यति बेला म सफल भइन। यसपटक भने म सानै उमेरमा सानो बुबाले अर्काको घरमा काम गर्न राखिदिनु भएको दाजु दीपक घिमिरेलाई भेट्न सफल बने। जुन दिन दाजुलाई भेट्न सफल बने त्यस दिन मलाई आफू स्वर्गमा पुगेको आभास भयो। ममा खुसीको सीमा नै रहेन। मेरो आँखाबाट हर्षका आँसु बग्न थाले। यो संसारमा मेरो पनि कोही त रहेछ, हो कोही त रहेछ भन्ने लाग्यो। आज म यो संसारमा खुसी र सुखका साथ जीवन जिउने प्रयत्न गरिरहेकी छु। मेरो विगतलाई फर्किएर हेर्दा म आफै अत्तालिने गर्छु, तर पनि म ती दिनहरूलाई भुलेर सडक जीवनबाट यो अवस्थामा आइपुग्दा आफैले आफैलाई भाग्यमानी ठानेकी छु। हामीले जेठी छोरीको विवाह गरी दिइसकेका छौं। छोरा सुरेशले पनि काम गर्दैछ भने कान्छी छोरी विद्यालयमा पढ्दैछिन्। म र मेरो श्रीमान आफ्ना सन्तानहरूको खुसीका लागि दिन रात नभनी कडा परिश्रम गरिरहेका छौं र हामीले परिश्रमको फल पनि राम्रै पाइरहेका छौं। त्यसैले हामी खुसी र सुखी छौं। मलाई दुःख पर्दा साथ दिनुहुने व्यक्तिहरू र समाजप्रति म धेरै आभारी छु। मेरी माइली सानी आमासँग म नजिक हुन खोज्छु, तर किन हो किन उहाँ आफै नै मसँग टाढा हुन खोज्नुहुन्छ। जिन्दगीमा मैले धेरै उतार चढाव सहे, धेरै आरोह अवरोहका क्षणहरू पार गरे, तर पनि म जिन्दगीमा धेरै खुसी छु। तर आफूलाई संसार देखाउने मेरी आमा यस संसारमा जीवित हुनुहुन्छ या हुनुहुन्न भनेर मनमा हर दिन हर क्षण कालो बादलको टुक्रा मडारिरहन्छ। त्यसैले अन्तिममा यस प्रस्तुति मार्फत के भन्न चाहन्छु भने, मलाई यो संसार देखाउने मेरी आमा यस संसारमा जीवित नै हुनुहुन्छ या हुनुहुन्न र मेरो मामा घर परिवार कता हुनुहुन्छ, उहाँहरूसँग चिर परिचित कोही कुनै व्यक्तिले यो मेरो कथा सुन्दै हुनुहुन्छ भने कृपया मेरो मोबाइल नम्बर 9843089028 मा सम्पर्क गरेर मलाई सहयोग गरिदिनुहोला। म र मेरो दाजु दीपक घिमिरे जन्म दिने आमा र आफन्तहरूसँग भेट हुने आशामा दिन रात प्रतीक्षारत बनेर बसेका छौं। हरेक दिन उहाँहरूकै प्रतीक्षामा रहिरहेका छौं। आमा, यदि तपाई हुनुहुन्छ भने र हामीलाई यतिखेर सुनिरहनु भएको छ भने म अनि दाजु दीपक घिमिरे तपाईलाई पर्खेर बसिरहेका छौं। आउनुस् आमा, फर्केर आउनुस्। तपाईको यादमा हामी तडपिरहेका छौं, तडपिरहेका छौं। आमा आउनुस् है, आउनुस्।